हेलो, जय मसीह यहाँहरू सबैजनालाई। सदा झैँ आज पनि फेरि म यहाँहरूको सामु परमेश्वरको वचन लिएर आएको छु। परमेश्वरको वचन तपाईहरुको सामु यसरी मैले बोल्नु पाउनु मेरो लागि एकदमै आशिष र आदरको कुरा म सम्झन्छु। प्रिय साथीहरू, आज चाहिँ म विशेष गरिकन वेल्थ फर क्रिस्चियन अर्थात् धन सम्पत्ति अर्थात् रुपियाँ पैसा चाहिँ क्रिस्चियनहरूको लागि, विश्वासीहरूको लागि के हो, अर्थात् बाइबलले रुपियाँ पैसाको बारेमा, धन सम्पत्तिको बारेमा के भन्छ त र परमेश्वरको राज्यमा यसको के महत्त्व छ भन्ने बारेमा आज म यहाँहरूसँग कुराकानी गर्नेछु। अनि आज चाहिँ म यहाँहरूसँग मेटाफोरिकल्ली होइन तर स्ट्रेट वे लिटरली कुराकानी गर्नेछु। अनि यो मेसेजको, यो वचनको उद्देश्य चाहिँ म आफै पनि प्रस्पर हुनको लागि, म आफै पनि आशिषित हुनको लागि हो र अर्को चाहिँ परमेश्वरले पनि परमेश्वरका मानिसहरू आशिषित हुनुभएको होस् भन्ने हिसाबले पनि यो मेसेज म तयार गर्दैछु। अनि यो रेकर्डिङ चाहिँ मैले स्पेसली टाढामा रहेका मेरा छोराहरूको लागि र मेरा आफन्तहरूको लागि, जसले मेरो आवाजलाई सुन्न चाहन्छ र जसले मबाट अनुग्रहको शब्दहरूलाई ग्रहण गर्न चाहन्छ, जतिजना तिर्खाउनु भएको छ अनि मद्वारा परमेश्वरको वचनलाई जसले, अनि आज चाहिँ म जुन प्रस्पेरिटीको बारेमा, जुन धन सम्पत्तिकै बारेमा, म रुपियाँ पैसाकै बारेमा कुराकानी गर्नेछु। अनि यहाँहरूलाई म अर्को पनि एउटा कुरा जानकारी गराउन चाहन्छु कि जो कोही व्यक्तिले प्रस्पेरिटीको अर्थात् सम्पन्नताको, उन्नतिको प्रचारलाई जसले घृणा गर्छ अर्थात् अनदेखा गर्छ, ती मानिसहरूको जीवनमा कहिले पनि उन्नति आउन सक्दैन। सो आज म तपाईहरूलाई सिम्पली तरिकाले भन्न चाहन्छु अनि यसमा खासै रेभुलेसन भन्ने कुराहरू छैन, तर यो एउटा प्र्याक्टिकली गर्नुपर्ने कुराहरू छ। सबैभन्दा पहिला परमेश्वरको वचन चाहिँ दुईटा अर्थ लगाएको हुन्छ। परमेश्वरको वचनमा दुईटा कुराहरू बताइएको हुन्छ कि सेम कुरा एक ठाउँमा गर्नु भने हुन्छ भने अर्को ठाउँमा नगर्नु भनेर पनि बताएको हुन्छ। र हामीले जहिले पनि परमेश्वरको वचनले चाहिँ दुईटा अर्थ दिन्छ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। अनि त्यसले चाहिँ सन्दर्भ अर्थात् कन्टेक्स्ट वाइज दिएको हुन्छ। अनि कतिचोटि चाहिँ हामी धोकामा पर्छौँ, एउटा वचनलाई हेरेर त्यसैलाई हामीले डक्ट्रिन, त्यसैलाई सिद्धान्त बनाउनु चाहिँ बुद्धिमत्ता हुन्न। डक्ट्रिन बन्नको लागि चाहिँ धर्मशास्त्र अनुसार दुईजना भन्दा बढी अर्थात् तीनजनाको साक्षीमा दिएको कुरालाई मात्रै मान्यता दिइन्छ। त्यसैले कुनै पनि वचनलाई बाइबलमा तीन ठाउँभन्दा बढी उल्लेखित गरिएको छ र यदि हामी पाउन सक्छौँ भनेदेखि चाहिँ त्यो वचनलाई हामीले हाम्रो जीवनको एउटा डक्ट्रिन र प्रिन्सिपलको रूपमा लिन सक्छौँ। अनि त्यसै गरिकन बाइबल लेखिएको चाहिँ एउटा लिटरली हो र अर्को चाहिँ मेटाफोरिकली। यो जस्ताको तस्तै पनि हामी बुझ्न सक्छौँ बाइबललाई भने यसलाई मेटाफोरिकली ल्याङ्ग्वेजमा पनि, आत्मिकी भाषामा पनि लेखिएको हुन्छ यसलाई, अर्थात् साङ्केतिक भाषामा पनि लेखिएको हुन्छ भन्ने कुरा हामी बुझ्नेछौँ। सो म अब वचनतिर जानेछु। सबैभन्दा पहिला म यहाँहरूलाई पवित्र शास्त्र बाइबलमा धन सम्पत्तिको सन्दर्भमा बाइबलको नजरमा धनी मान्छेहरूको बारेमा के भन्दछ त बाइबलले भन्ने बारेमा अलिकति यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। जस्तै बाइबल धर्मशास्त्रले भन्दछ कि धनी हुने इच्छा नगर, don't desire to be rich. अनि त्यसै गरिकन बाइबलले भन्दछ एउटा व्यक्तिले दुईटा मालिकको अर्थात् परमेश्वरको र धनको सेवा गर्न सक्दैन। अनि त्यसै गरिकन बाइबलले हामीलाई धनी हुनको लागि घोटिएर काम नगर भनेर पनि बताएको छ। अनि त्यसै गरिकन बाइबलले हामीलाई रुपियाँ पैसालाई मोह नगर भनेर पनि बाइबलले भन्दछ। अनि त्यसै गरिकन बाइबलले भन्दछ धनी हुनको निम्ति झुट नबोल भनेर पनि बाइबलले भन्दछ। जस्तै हामी पहिलो तिमोथी 6:9-10 सम्म हामीले हेऱ्यौँ भनेदेखि बाइबलले भन्दछ, But those who desire to be rich fall into temptation and a snare and into many foolish and harmful lusts which drown men in destruction and perdition. For the love of money is a root of all kinds of evil, for which some have strayed from the faith in their greediness and pierced themselves through with many sorrows. अर्थात् तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन् र धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमका खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूका हृदय घोचेको छन्। रुपियाँ पैसाको बारेमा बाइबल धर्मशास्त्रले के भन्दछ त भन्ने बारेमा अलिकति सुरुवातमा केही नकारात्मक पक्षहरू, नेगेटिभ कुराहरू म यहाँहरूको समक्ष पहिला राख्नेछु म। त्यसै गरिकन उपदेशक 5:10 पनि भन्दछ, जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्ट हुँदैन। यो पनि व्यर्थ हो। सो यहाँनिर प्रष्टसँग बाइबलले भन्दछ, जसले रुपियाँ पैसालाई माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पनि पुग्दैन अनि त्यो व्यक्ति कहिले पनि सन्तुष्टि हुन सक्दैन। सो त्यसै गरिकन हितो उपदेशको पुस्तक 28 अध्याय त्यसको 22 यसो भन्दछ, कन्जुस मानिस भनेको लोभी मानिस धनी हुने लालसा गर्छ र दरिद्रताले त्यसलाई प्रतीक्षा गरिराखेको छ भन्ने त्यसलाई थाहा हुँदैन। यहाँ हेर्नुहोस्, बाइबलले भन्दछ लोभी मानिस चाहिँ धनी हुने लालच अर्थात् लालसा गरिरहन्छ, तर पनि त्यसको जीवनमा चाहिँ दरिद्रताले, पोभर्टीले कहिल्यै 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 पनि छोड्दैन, किनकि त्यसको निम्ति प्रतीक्षा गरिराखेको छ भन्ने कुरा त्यसलाई थाहा नै हुँदैन। अघि पनि मैले भनेको थिएँ जस्तै लुकाको पुस्तक 16:13 भन्दछ, कुनै नोकरले दुई मालिकको सेवा गर्न सक्दैन, किनकि त्यसले एउटालाई घृणा गरेर अर्कालाई प्रेम गर्छ अथवा त्यो एउटाको भक्त भएर अर्कालाई तुच्छ ठान्छ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। No servant can serve two masters, for either he will hate the one and love the other, or else he will be loyal to the one and despise the other. You cannot serve God and mammon. So त्यसै गरिकन म अर्को पनि वचन हेर्न चाहन्छु। हितोपदेश 23:4 र 5 भन्दछ, धनी बन्न आफूलाई बेसरी नघोट, बुद्धिमानी बनी संयम गर। धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ, किनभने त्यसका पखेटाहरू पलाउँछन् र आकाशतिर गरुड झैँ त्यो उडेर जानेछ। मैले अघि सुरुमा पनि यहाँहरूलाई बताएको थिएँ, धनी बन्नको निम्ति आफूलाई बेसरी नघोट भन्छ बाइबलले। Do not overwork to be rich because of your own understanding. Cease, will you set your eyes on that which is not? For riches certainly make themselves wings. They fly away like an eagle toward heavens. अनि प्रभु येशूले पनि भन्नुभयो आफ्ना चेलाहरूलाई, साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्गको राज्यमा धनी मानिसलाई प्रवेश गर्नु गाह्रो पर्नेछ। फेरि म तिमीहरूलाई भन्दछु, धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा बरु ऊँटलाई सियोको नाथ्रीबाट छिर्नु सजिलो हुनेछ। मत्ती 19:23 र 24 मा। अब बाइबलले यहाँनिर यति धेरै बताएको छ कि धनको सेवा नगर, धनी बन्नको निम्ति आफूलाई नघोट र धनी बन्ने इच्छा पनि नगर र रुपियाँ पैसालाई मोह माया पनि नगर भनेर बाइबलले बताएको छ। अब यहाँनिर हामी अर्को पक्ष हेर्नेछौँ कि उसो भए परमेश्वरका मानिसहरू गरिब थिए होला नि त। धर्मशास्त्रमा हामी हेर्नेछौँ परमेश्वरका मानिसहरू कोही पनि गरिब थिएन। म फेरि पनि यहाँहरूलाई भन्दछु, परमेश्वरका मानिसहरू कोही पनि गरिब थिएन। पवित्र शास्त्र बाइबलले भन्दछ, अब्राहम धनाढ्य थिए, इसहाक पनि धनाढ्य थिए, याकुब पनि धनाढ्य थिए, योसेफसँग पनि प्रशस्त थियो। अनि बाइबलले भन्दछ डेभिड अर्थात् दाउद राजा पनि प्रशस्ततामा थिए र सोलोमन राजा पनि एकदमै धनाढ्य थिए भन्छ। अनि त्यसै गरिकन हिजकिया राजा पनि धेरै धनी नै थिए। अनि येशू ख्रिस्ट स्वयं आफै पनि धनी हुनुहुन्थ्यो र दानियलले पनि धेरै उन्नति गरे भन्छ। र हामी प्रेरितहरूको जीवनमा हेऱ्यौँ भनेदेखि प्रेरितहरू पनि धनी नै थिए, किनकि प्रेरितहरूले कहिले पनि अरूसँग मागेनन्, तर आफ्नो परिश्रमद्वारा अर्थात् आफूसँग भएको कुरा अरूहरूलाई दिने काम गरेका छन्, होइन त? अनि त्यसै गरिकन परमेश्वरले प्रतिज्ञा गर्नुभए अनुसार इजरायली जातिहरू जो यहुदीहरू छन् तिनीहरू पनि धनी नै छन् है। अब हामी हेर्नेछौँ बाइबलमा कि परमेश्वरका मानिसहरू सबै धनी थिए भनेर कहाँ कहाँ भनिएको छ। किनकि हाम्रा प्रभु येशू ख्रिस्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूको खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। दोस्रो कोरिन्थी 8:9 हामी हेर्न सक्छौँ। त्यसै गरिकन यहाँनिर भजन सङ्ग्रह 37:25 भन्दछ, म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागिएका र तिनका सन्तानहरूले मागेर खानु परेको मैले कहिले देखेको छैन। त्यसै गरिकन दानियलको पुस्तक 6:28 भन्दछ, यसकारण दाराको राज्यकाल र फारसी कोरेसको राज्यकालमा दानियलको उन्नति भयो। राज्य जोसुकैले गरेको होस्, जहाँसुकै भएको होस्, तर परमेश्वरको मानिसले उन्नति गरेको कुराहरू हामी बाइबल धर्मशास्त्रले हामीलाई बताउँदछ। अनि त्यसै गरिकन व्यवस्था 33:18 र 19 पनि यहाँहरूको सामु म पढ्न चाहन्छु। जबुलूनको विषयमा तिनले भने, ए जबुलून, तिमी बाहिर यताउता जाँदा र ए इसाखार, तिम्रा पालमा तिमीहरू हर्षित हौ। तिमीहरूले मानिसहरूलाई पर्वतमा बोलाउने छन् र त्यहाँ तिनीहरूले धार्मिकताका बलिदान चढाउने छन्। तिमीहरूले समुद्रको प्रचुर सम्पत्ति र बालुवामा भएका गुप्त धन उपभोग गर्नेछन्। परमेश्वरको प्रतिज्ञालाई हामी हेर्न सक्छौँ यहाँनिर। अनि पहिलो राजा 10:23 पनि भन्दछ, सोलोमन राजा धन सम्पत्ति र बुद्धिमा पृथ्वीका अरू सबै राजाहरूभन्दा श्रेष्ठ थिए। यिशैका छोरा दाउदले सारा इजरायलमाथि राज्य गरेका थिए र तिनले इजरायलमाथि 40 वर्ष राज्य गरे। हेब्रोनमा 7 वर्ष र यरूशलेममा 33 वर्ष तिनले राज्य गरे। तिनी धन सम्पत्ति र मानले पूर्ण भई पूरा उमेर पुगेर वृद्ध अवस्थामा मरे। तिनी पछि तिनका छोरा सोलोमन राजा भए भनेर पहिलो इतिहास 29:26-28 भन्दछ। सो यहाँनिर हिजकिया राजाको बारेमा पनि दोस्रो इतिहास 32:27-29 हामीले हेऱ्यौँ भनेदेखि बाइबलले भन्दछ, हिजकियाले धेरै धन सम्पत्ति र मान मर्यादा पाएका थिए। तिनले आफ्ना सुन र चाँदी, बहुमूल्य पत्थर र मसलाहरू, ढालहरू र अरू दामी दामी चिजहरूका निम्ति भण्डारहरू बनाए। अन्य नयाँ दाखमद्य तेलका लागि तिनले गाईबस्तुका धेरै बथानहरू र भेडा बाख्रा, धेरै बगालहरू पनि जम्मा गरे, किनभने परमेश्वरले साँच्ची नै तिनलाई धेरै धन सम्पत्ति दिनुभएको थियो। दोस्रो इतिहास 32:27-29 हामी हेर्न सक्छौँ। सो यहाँनिर परमेश्वरका जनहरू, परमेश्वरका मानिसहरू धनाढ्य थिए भनेर बाइबलले भन्दछ। अनि बाइबलले फेरि यहाँनिर अर्को पनि कुरा बताउँदछ कि वेल्थ अर्थात् धन सम्पत्ति भन्ने कुरा चाहिँ परमप्रभुको तर्फबाट आउने एक प्रकारको उन्नति र प्रमोसन हो भन्ने कुराहरू पनि बताउँछ। र धन सम्पत्तिले सबै कुराहरूको जवाफ पनि दिन सक्छ, हैन? मनी आन्सर फर अल, रुपियाँ पैसाले सबै कुराको उत्तर दिन्छ। हामी यो कुरामा पनि सहमत छौँ। र धन सम्पत्ति भन्ने कुरा चाहिँ जहिले पनि परमप्रभु र मातापिताबाट आउँछ भन्ने कुरा पनि बाइबलले बताउँदछ। र धन सम्पत्ति भन्ने कुरा चाहिँ परमेश्वरको महिमाको रूपमा पनि लिइन्छ र यो एउटा महिमा पनि हो। र धन सम्पत्ति भन्ने कुरा चाहिँ सबैको लागि असल हो। अनि अर्को कुरा चाहिँ फेरि हामी हेर्छौँ यहाँनिर कि धन सम्पत्ति हुनु भनेको चाहिँ पाप होइन, अर्थात् रुपियाँ पैसा कमाउनु र रुपियाँ पैसाको प्रशस्तता जीवनमा हुनु भनेको चाहिँ पाप चाहिँ बिल्कुलै पनि होइन। यशैया 45:3 म यहाँहरूको सामु पढ्न चाहन्छु। म परमप्रभु हुँ, म नै इजरायलका परमेश्वर हुँ, मैले नै तँलाई तेरो नाउँ काटेर बोलाएको छु भनेर तैँले थाहा पाउनलाई म तँलाई अँध्यारो ठाउँमा भएको भण्डार र गुप्त स्थानमा जम्मा गरेको धन दिनेछु। यहाँ परमप्रभु आफैले नै त्यो धन दिनेछु भनेर प्रतिज्ञा गरेको कुराहरू हामी पाउँछौँ। त्यसै गरिकन यशैया 60:5 भन्दछ, तब यो देखेर त उज्जवल हुनेछस् र तेरो हृदय आनन्दले गदगद हुनेछ। समुद्रका धन तँतर्फ ल्याइनेछन्, जाति जातिको सम्पत्ति त कहाँ आउनेछन्। सो बाइबलको प्रतिज्ञालाई हामी हेर्छौँ यहाँनिर समुद्रका धन र जाति जाति कहाँ भएको धन सम्पत्ति चाहिँ त कहाँ आउनेछन् भनेर परमेश्वरका जनलाई यहाँनिर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। Then you shall see become radiant and your heart shall swell with joy, because the abundance of the sea shall be turned to you. The wealth of the Gentiles shall come to you. अनि हितोपदेश 10:22 भन्दछ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। याद गर्नुहोस् प्रियहरू, जब परमेश्वरले तपाईँ र मेरो जीवनमा धन सम्पत्ति ल्याउनु नै हुन्छ र उहाँबाट आएको धन सम्पत्तिले कहिले पनि हाम्रो जीवनमा दुःख, कष्ट, अशान्ति, पीर भन्ने कुराहरू आउँदैन। यो परमेश्वरको वचनको प्रतिज्ञा हो। परमेश्वरबाट आएको धन सम्पत्तिलाई तपाईँले ग्रहण गर्न सक्नुपर्ने हुन्छ र गर्नुपर्ने पनि हुन्छ। अनि फिलिपी 4:19 पनि भन्दछ, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रिस्ट येशूमा पूरा गरिदिनुहुनेछ। पहिलो शमूएल 2:7 भन्दछ, परमप्रभुले दरिद्र र धन सम्पत्ति पठाउनुहुन्छ, उहाँले नम्र तुल्याउनुहुन्छ र उहाँले उच्च पनि पार्नुहुन्छ। परमप्रभुले नै मानिसहरूलाई धनी बनाउन सक्नुहुन्छ भन्ने कुरा यहाँनिर खुल्न आउँछ, तपाईँ र मेरो प्रयासले होइन भन्ने कुराहरू। अनि पहिलो इतिहास त्यसको 29 त्यसको 10 देखि 12 सम्म पनि हेऱ्यौँ भनेदेखि यहाँ बाइबलले भन्दछ, दाउदले सबै समुदायको उपस्थितिमा यसो भनेर परमप्रभुको प्रशंसा गरे, हे हाम्रा पुर्खाहरूका परमप्रभु परमेश्वर, सनातनदेखि सनातनसम्म तपाईँको प्रशंसा होस्। हे परमप्रभु, महानता, शक्ति, महिमा, गौरव र ऐश्वर्य तपाईँकै हुन्, किनकि स्वर्ग र पृथ्वीमा भएका सबै कुरा तपाईँकै हुन्। हे परमप्रभु, राज्य तपाईँकै हो अनि सबैमाथि तपाईँ सर्वोच्च हुनुहुन्छ। धन र मान तपाईँबाट नै आउँछन्। तपाईँ नै सबैमाथि शासन गर्नुहुन्छ। पराक्रम र शक्ति तपाईँकै बाहुलीमा छन्। सबैलाई उच्च पार्न र शक्ति दिन तपाईँकै हातमा बल र शक्ति छन्। सो परमप्रभुले नै मानिसलाई सम्पन्नता पार्नुहुन्छ भन्ने कुराहरू बाइबलले भन्दछ। अनि हितोपदेश 19:14 भन्दछ, घरहरू र सम्पत्ति आमा बुवाबाट आएका हुन्छन्, तर विवेकी पत्नी चाहिँ परमप्रभुबाटै आएकी हो। र यहाँनिर हामी पाउँछौँ कि धन सम्पत्ति भन्ने कुराहरू चाहिँ बाबु आमाबाट आउँछ। जहिले पनि छोराछोरीले बाबुआमालाई होइन, तर बाबुआमाले छोराछोरीहरूको निम्ति जगेर्ना गर्नुपर्छ भनेर हामी पावलको पत्रमा पनि हामी पाउँछौँ। अनि यशैया 61:6 भन्छ, अनि तिमीहरू परमप्रभुका पुजारी भनिनेछौ, तिमीहरूलाई हाम्रा परमेश्वरका सेवक नाउँ दिइनेछ। तिमीहरूले जाति जातिहरूका धन सम्पत्ति खानेछौ र उनीहरूकै धनमा तिमीहरूले गर्व गर्नेछौ। But you shall be named the priest of the Lord. They shall call you the servant of our God. You shall eat the riches of the Gentiles, and in their glory you shall boast. So यहाँनिर बाइबलले भन्दछ, अन्य जातिहरूका धन सम्पत्ति तिमी कहाँ आउनेछन्, अर्थात् तिमीले खानेछौ भनेर बाइबलमा प्रतिज्ञा छ यहाँनिर। अनि त्यसै गरिकन हामी याद गर्नेछौँ कि हामीलाई धन सम्पत्ति भन्ने कुराहरू किन चाहिन्छ, why we need wealth, होइन? अभियसली पनि भेरी सिम्पल, यसको आन्सर चाहिँ हामी प्र्याक्टिकल हुनुपर्छ, होइन?
सिम्पली रूपमा हामीलाई मण्डली चलाउनको निम्ति, परमेश्वरको घरानालाई चलाउनको निम्ति कुराले मात्र होइन, हामीसँग अर्थतन्त्रको पनि आवश्यकता पर्छ। डेफिनेटली हामीलाई रुपियाँ पैसाको आवश्यकता पर्छ मण्डलीलाई रन गर्नको लागि। अनि हामीले परमेश्वरको आज्ञालाई पुरा गरेर जसरी मानिसहरू कहाँ परमेश्वरको वचनलाई फैलाउनको निम्ति, स्प्रेड गर्नको लागि र गोस्पल सेयर गर्नको लागि पनि हामीलाई रुपियाँ पैसाको आवश्यकता पर्छ। बिना रुपियाँ पैसा हामी त्यसरी सेयर गर्न सक्दैनौँ। अनि एउटा ठाउँदेखि अर्को ठाउँमा हामी जानुपर्ने हुन्छ र परमेश्वरको वचनलाई सेयर गर्न, घोषणा गर्न र गोस्पल सेयर गर्नको लागि जब हामी ट्राभल गर्नुपर्ने हुन्छ भने त्यतिखेर पनि हामीलाई पैसाको निकै आवश्यकता पर्छ। हामीलाई त्यतिखेर पनि धन सम्पत्तिको खाँचो पर्छ नै पर्छ। अनि एउटा उन्नतिको जीवन जिउनको लागि र एउटा स्वस्थ जीवन जिउनको लागि र हामीसँग स्वास्थ्यको निम्ति चाहिने हैन विभिन्न व्यायामशाला, जिम भयो, स्विमिङ पुल जस्ता भए र हाम्रो शरीरलाई एउटा स्वस्थ राख्न सक्ने खालको एउटा राम्रो खालको हेल्दी फुड हैन, यी सबै कुराहरूलाई मेन्टेन गर्नको लागि पनि हामीलाई धन सम्पत्ति, वेल्थ चाहिन्छै चाहिन्छ। अनि त्यसै गरिकन हामीले हाम्रो हाउस होल्डलाई, हाम्रो घरानालाई, हाम्रो परिवारलाई रेखदेख गर्नको लागि, तिनीहरूको परवरिश गर्न, सम्हाल्नको लागि पनि हामीलाई रुपियाँ पैसाको आवश्यकता पर्छ। अनि हामीले नमाग्नुको लागि हैन, अनि त्यसै गरिकन परमेश्वरको नामलाई खराब नगर्नको लागि, नचोर्नको लागि पनि हामीले रुपियाँ पैसा हामीसँग हुनुपर्छ। सो त्यसै गरिकन हामीले खाँचोमा परेकाहरूलाई, गरिबहरूलाई, असहाय र अशक्त पीडितहरूलाई मुट्ठी खोलेर दिनको लागि, तिनीहरूलाई सहायता गर्नको लागि पनि हामीसँग धन सम्पत्तिको आवश्यकता पर्छ नै पर्छ। अनि जोसित धन सम्पत्ति छ त्यो व्यक्तिको निम्ति त सबै कुराहरू आसान छ भन्ने कुराहरू हामी हेर्छौँ। अनि हामीलाई थाहा छ कि एउटा गरिब परमेश्वरको जनले अगमबाणी बोल्यो भने पनि त्यसको अगमबाणीलाई मान्यता दिइँदैन, तिनीहरूलाई डिनाइ गरिन्छ। अनि त्यसै गरिकन बाइबलले पनि भन्दछ हैन, गरिबहरूको चाहिँ बुद्धिलाई पनि डिस्पाइज गरिन्छ, अपहेलना गरिन्छ। अनि त्यसै गरिकन एउटा गरिब परमेश्वरको जन छ भनेदेखि त्यो गरिब परमेश्वरको जनले कसैमाथि हात राख्न र प्रार्थना गर्नको लागि पनि त्यसलाई अनुमति दिँदैन मानिसहरूले। अनि गरिबले कहिले पनि अरूलाई मद्दत गर्न सक्दैन। अनि त्यसै गरिकन गरिबले आफ्नो परिवारको रेखदेख गर्न सक्दैन र उसले आफ्नो स्वास्थ्यलाई पनि राम्रोसँग राख्न सक्दैन। अनि पुअर मानिसहरू छन् जो गरिबहरूले परमेश्वरका जन गरिब छ भने त्यसले परमेश्वरको वचनलाई फैलाउन सक्दैन। जसरी एउटा धनी व्यक्तिले, एउटा प्रशस्तताको व्यक्तिले जसरी परमेश्वरको वचनलाई फैलाउन सक्छ, त्यसै गरिकन एउटा गरिब व्यक्तिले फैलाउन सक्दैन भन्ने हामी बुझ्दछौँ। अनि त्यसै गरिकन हामीले हेऱ्यौँ भनेदेखि चाहिँ जो गरिब मान्छेहरू छन्, जो गरिब छन् क्रिस्चियनहरू, तिनीहरू नै बढी सतावटमा पर्छन् र मानिसहरूले एकदमै बढीभन्दा बढी सतावट दिने भनेका नै तिनै निम्न तहका मानिसहरूलाई, गरिबहरूलाई नै। तर यदि तपाईँ र म धनी छौँ र तपाईँ र मसँग प्रशस्तता छ भनेदेखि हामी कुनै पनि सतावटमा पर्न सक्दैनौँ। अनि बाइबलले भन्दछ गरिबहरू आफ्नै साथी र परिवारबाट पनि त्यागिएको हुन्छ भनेर। अनि बाइबलले भन्दछ त्यसै गरिकन गरिबहरूको डिस्ट्रक्सन चाहिँ, गरिबहरूको नष्ट चाहिँ उनीहरूको आफ्नै पोभर्टी अर्थात् दरिद्रता अर्थात् गरिबीको कारणले गर्दा हो भनेर बाइबलले भन्दछ। यहाँहरूको सामु म फटाफट केही वचनहरू हेर्नेछौँ कि बाइबलले भन्छ जस्तै धनीको धन नै तिनीहरूका निम्ति बलियो सहर हो, तर दरिद्रताले असहायहरूको पतन हुन्छ हैन। यहाँनिर हामी हेर्न सक्छौँ कि गरिबीको कारणले गर्दाखेरि गरिब मान्छे पतन हुन्छ। अब याकुब 2:14-17 हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर भेदभाव नगरिकन जसरी हामीले मण्डलीमा व्यवहार गर्नुपर्ने हुन्छ र खाँचोमा परेका मानिसहरूलाई दिनुपर्ने हुन्छ भनेदेखि त्यसको निम्ति पनि हामीलाई रुपियाँ पैसाको आवश्यकता पर्छ। याकुबको पुस्तकले भन्दछ 2 अध्यायमा, मेरा भाइ हो, यदि कोही मानिसले मसित विश्वास छ भन्छ तर काम चाहिँ गर्दैन भने यसबाट के लाभ? के त्यसको विश्वासले त्यसलाई बचाउन सक्छ र? यदि कोही भाइ वा बहिनीले झुत्रे झाम्रे लुगा लगाएको छ र त्यसलाई दिनुहुँको भोजनको अपुग छ र तिमीहरूमध्ये कसैले त्यसलाई शान्तिसँग जाऊ, न्यानो गरी बस, पेटभरि खाऊ मात्र भन्छ तर त्यसको शरीरलाई चाहिने कुराहरू चाहिँ दिँदैन भने त्यसबाट के लाभ हुन्छ? यस्तो विश्वास पनि काममा प्रकट हुँदैन भने त्यो विश्वास मृत हो। अब हेर्नुहोस्, तपाईँले अरूलाई मद्दत गर्नको निम्ति पनि तपाईँसँग रुपियाँ पैसा धन सम्पत्ति त हुनै पर्यो, नत्र भने तपाईँले कसैलाई प्रेम देखाउन, कसैलाई मद्दत गर्न पनि सक्नुहुन्न। अनि त्यसै गरिकन योएल 2:18 र 19 भन्छ, तब परमप्रभु आफ्नो देशको निम्ति डाही हुनुहुनेछ र उहाँले आफ्नो प्रजालाई टिठ्याउनुहुनेछ। परमप्रभुले आफ्नो प्रजालाई यसो भनेर जवाब दिनुहुनेछ, म तिमीलाई नयाँ अन्न, दाखमद्य र तेल पठाइदिनेछु, तिमीहरू सम्पूर्ण तृप्त हुनेछौ। जाति जातिका बीचमा फेरि कहिल्यै म तिमीहरूको गिल्लाको पात्र हुन दिने छैन। अनि त्यसै गरिकन बाइबलमा हामी हेर्नेछौँ, उपदेशक 9:16 भन्छ, तब मैले बलभन्दा बुद्धि श्रेष्ठ हो, तर त्यस गरिब मानिसको बुद्धिको अपहेलना भयो र त्यसको वचनको केही वास्ता भएन। अघि पनि मैले यहाँलाई बताएको थिएँ, गरिब मानिसको बुद्धिको अपहेलना हुन्छ, गरिब मानिसले बोलेको वचनको कदर हुँदैन, हैन? धनी मानिसले चाहिँ कुनै एउटा जोक्स भन्छ र पनि मानिसहरू हाँस्छन्, यदि त्यो हँसाउने खालको नभए तापनि, हैन? त्यसै गरिकन हितोपदेश 19:7 भन्दछ, गरिब मानिस आफ्ना सबै आफन्तहरूबाट त्यागिन्छ, त्यसका मित्रहरूले त झन कति बेसरी त्यसलाई त्याग्लान्। त्यसले बिन्ती भाउ गर्दै तिमीहरूका पछि लागे पनि तिमीहरू कहीँ फेला पर्दैनन्। All the brothers of the poor hate him. How much more do these friends go far, far from him? He may pursue them with words, yet they abandon him. So यहाँनिर हामीले अघि पनि वचनमा हेऱ्यौँ, किनकि गरिबहरूलाई चाहिँ आफ्नै आफन्तले र साथीहरूले पनि त्याग्नेछन् भनेर। अब म यहाँहरूलाई बताउन चाहन्छु कि बाइबलमा जस्तै धनी र गरिबको बारेमा दुई किसिमको धनी र गरिबको बारेमा त्यहाँनिर उल्लेखित छ। दुई किसिमका धनीहरू हुन्छन् भने दुई किसिमका गरिबहरू पनि हुन्छन्, हैन? एउटा धनी चाहिँ एउटा त्यस्तो धनी हो जसलाई परमप्रभुले नै आशिषित बनाएर धनवान बनाउनु भएको छ र परमेश्वरले आफ्नो जनबाट महिमा लिनुहुन्छ र परमेश्वरको जनद्वारा परमेश्वरले पृथ्वीमा काम पनि गर्न चाहनुहुन्छ भने आफ्नो मानिसलाई उहाँले अवश्य पनि धनी बनाउनुहुन्छ र त्यो एकजना धनी छ। र अर्को चाहिँ एकजना धनी, त्यसको बारेमा पनि म यहाँहरूलाई बताउने छु बाइबल धर्मशास्त्रबाट। र त्यसै गरिकन गरिबहरू पनि दुई किसिमका छन्। एक थरीका गरिबको निम्ति परमेश्वरले धेरै चिन्ता फिक्री गर्नुहुन्छ भने अर्को थरीका गरिब चाहिँ जो साँच्चै त्यागिएका व्यक्ति हुन्, ती चाहिँ लोभी किसिमका, असन्तुष्टि किसिमका गरिबहरू हुन्। अनि तिनीहरूको चाहिँ मेन्टालिटीमा नै पुअर अर्थात् त्यो गरिबी बोकेको व्यक्ति हुन्छ। सो यहाँनिर मत्ती 5:3 भन्दछ, Blessed are those poor in spirit, for theirs is the kingdom of heaven. यहाँनिर आत्मामा गरिब हुने व्यक्तिलाई चाहिँ परमेश्वरको राज्यको हकदार हुने कुराहरू परमेश्वरको वचनले हामीलाई बताउँदछ भने हितोपदेश 19:1 भन्दछ, Better is the poor who walks in integrity than one who is perverse in his lips and is a fool. गरिब भए तापनि कलङ्क रहित भई हिँड्नु कुटिल मतीका ओठ भएको मूर्ख हुनुभन्दा उत्तम हो भनेर हितोपदेश 19 को 1 अध्यायमा हामी 1 पदमा हामी पाउँछौँ। अनि त्यसै गरिकन बाइबलले भन्दछ कि defend the poor and fatherless, do justice to the afflicted and needy, deliver the poor and needy, free them from the hand of the wicked. हैन, दुर्बल र अनाथहरूको रक्षा गर, गरिब र थिचोमिचोमा परेकाहरूको न्याय गर, दुर्बल र दरिद्रतालाई छुटाऊ, दुष्टहरूका हातबाट तिनीहरूलाई छुटकारा देऊ। यो एक थरीका गरिब हुन् जसको परमेश्वरले सधैँ वास्ताफिक्री गर्नुहुन्छ, यिनीहरूलाई माया गर्नुहुन्छ, हैन। सो यस किसिमका गरिबहरूलाई परमप्रभुले प्रेम गर्नुहुन्छ र तिनीहरूलाई छुटाऊ भनेर पनि परमप्रभुले आज्ञा गर्नुभएको छ यहाँनिर। अनि त्यसै गरिकन बाइबलले फेरि भन्छ, हितोपदेश 19:17 भन्छ कि गरिबप्रति दयालु हुनु परमप्रभुलाई सापट दिनु हो र त्यसले जे गरेको छ त्यसको इनाम उहाँले दिनुहुनेछ। अनि यहाँ हामीले हेऱ्यौँ कि गरिबसँग कनेक्सन, यो गरिबलाई दिनु अर्थात् यो गरिबप्रति दयालु हुनु भनेको चाहिँ परमप्रभुले मलाई नै तिमीहरूले दिए सम्मान हो भनेर यहाँनिर भन्नुभएको छ। अनि त्यसै गरिकन मर्कुस 12:43 भन्छ, आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, भेटी पात्रमा चढाउनेहरूमध्ये यस गरिब विधुवाले सबैभन्दा बढी चढाई। सो यहाँनिर प्रभु येशूले आफै पनि स्पष्टसँग यहाँनिर भन्नुभएको छ कि यो गरिब विधुवाले चाहिँ सबैभन्दा बढी चढाई भनेर। सो यो खालको गरिब चाहिँ परमेश्वरको नजरमा ग्रहणयोग्य हुन् र यिनै व्यक्तिहरूको निम्ति चाहिँ प्रभु येशूले म सुसमाचार सुनाउन आएँ भनेर पनि भन्नुहुन्छ। अनि हामीले दोस्रो कोरिन्थीको 6 अध्यायतिर हामीले हेऱ्यौँ भनेदेखि यहाँ पावल आफैले पनि भन्छन् कि अफसोसी छौँ तापनि सधैँ आनन्दित, गरिब तापनि धेरैलाई धनी तुल्याउने, केही नभए जस्तो तापनि सबै थोक भएका। सो यहाँ पनि हामी हेर्छौँ कि यो एउटा त्यस्तो किसिमको गरिब हो, यो गरिबीलाई चाहिँ परमप्रभुले टिठ्याउनुहुन्छ। अनि त्यसै गरिकन यर्मिया 5:4 भन्दछ, मैले विचार गरेँ यिनीहरू त गरिब रहेछन्, यिनीहरू मूर्ख रहेछन्, किनकि यिनीहरूले परमप्रभुको मार्ग आफ्ना परमेश्वरका मार्गहरूमा जान्दैनन्। सो यहाँनिर हामी पाउँछौँ कि अघि हामीले माथि हेर्दै थियौँ कि एक थरीका गरिबलाई परमप्रभुले धेरै नै वास्ता फिक्री गर्नुहुन्छ र त्यो गरिबप्रति उहाँ दयालु हुनुहुन्छ र तिनीहरूलाई देखभाल गर अनि उनीहरूप्रति दयालु हुनु भनेको तिमीहरूले चाहिँ परमप्रभुलाई सापट दिनु भनेर पनि उहाँले भन्नुभएको छ। अनि अब हामी हेर्नेछौँ कि याकुब 2:5 र 6 भन्दछ, हे मेरा प्रिय सुन, के परमेश्वरले संसारका गरिबलाई विश्वासमा धनी तुल्याएर यस राज्यका उत्तराधिकार हुनलाई चुन्नु भएन र? यही राज्य उहाँलाई प्रेम गर्नेहरूलाई उहाँले दिने प्रतिज्ञा गर्नुभएको होइन र? तर तिमीहरूले त गरिब मानिसको अपमान गरेका छौ। के धनीहरूले तिमीहरूलाई अत्याचार गर्दैनन् र? के तिनीहरूले तिमीहरूलाई अदालतमा लाँदैनन् र? सो यहाँनिर हामी हेर्न सक्छौँ बाइबल धर्मशास्त्रमा कि संसारका गरिबहरूलाई विश्वासमा धनी तुल्याएर परमप्रभुले नै उत्तराधिकार हुनलाई चुन्नुभयो भनेर बाइबलले भन्दछ। अनि दोस्रो कोरिन्थी 8:9 भन्दछ, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो तरै पनि तिमीहरूका खातिर उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट तिमीहरू धनी हुन सक। भिडलाई एकजनाले उहाँलाई भन्यो, गुरु मेरा दाजुलाई भनिदिनुहोस् कि तिनले अंशबण्ड गरिदिउन्। तर उहाँले त्यसलाई भन्नुभयो, मित्र, कसले मलाई तिमीहरूमाथि न्याय गर्ने अथवा तिमीहरूको धन सम्पत्ति बाँडिदिने तुल्यायो? उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो, सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्ततामा रहँदैन। उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो, कुनै एकजना धनी मानिसको जमिनमा प्रशस्त उब्जनी भयो। त्यसले मनमा नै गुन्न थाल्यो, मेरो अन्न राख्ने ठाउँ मसित छैन।
अब म के गरौँ? तब त्यसले भन्यो, म यसो गर्नेछु, आफ्ना ढुकुटीहरू भत्काएर झन ठूला ठूला बनाउनेछु र मेरा सबै अनाज र माल सामान त्यहीँ राख्नेछु। अनि म आफ्नो प्राणलाई भन्नेछु, ए प्राण, धेरै वर्षसम्म पुग्ने प्रशस्त सम्पत्ति तेरो निम्ति थुप्रिएको छ, सुख चैनमा बस, खा पी र मोज गर। तर परमेश्वरले त्यसलाई भन्नुभयो, ए मूर्ख, आज राति नै तेरो प्राण तँबाट लिइनेछ र जे कुरा तैँले आफ्नो निम्ति थुपारेको छस् ती कसको हुने? आफ्नो निम्ति धन सम्पत्ति थुपार्ने र परमेश्वरको दृष्टिमा धनी हुने मान्छेको अवस्था यस्तै हुन्छ भनेर लुकाको पुस्तक त्यसको 12 अध्यायको 13 देखि लिएर 21 सम्म हामीले पाउन सक्छौँ यहाँनिर। अनि प्रकाश 3:17 र 18 भन्दछ, म धनी छु, मसित धन सम्पत्ति छ र मलाई केही कुराको खाँचो छैन भनी तिमी भन्छौ, तर तिमीलाई थाहा छैन कि तिमी दुखी, दयनीय, दरिद्र, अन्धा र नाङ्गा छौ। यसकारण धनी हुनलाई आफूले खारेको सुन र आफ्नो किन्ने नग्नताको शर्म ढाक्नलाई मेरो सेतो वस्त्र र तिमीले देख्न सक भनी तिम्रा आँखामा लाउन मलम, यी दुवै मबाट किन्ने म तिमीलाई सल्लाह दिन्छु। प्रकाशको पुस्तक 3:17 र 18 पनि हेऱ्यौँ। यहाँ एक किसिमका त्यस्ता मानिसहरू छन् जसले चाहिँ आफूलाई धन सम्पत्ति छ भनेर त धाक लाउँछन्, होइन, तर पनि तिनीहरू एकदमै दयनीय, दुखी, दरिद्र र अन्धा र नाङ्ग छौ भनेर पवित्र शास्त्रले बताउँदछ। अब यहाँनिर म अर्को कुरा पनि यहाँहरूलाई बताउन चाहन्छु कि आखिर परमप्रभुले कसलाई चाहिँ धन सम्पत्ति दिने प्रतिज्ञा गर्नुभएको छ। म यहाँहरूलाई त्यसको उत्तरको स्वरूपमा भन्छु। परमप्रभुले त्यो धन सम्पत्ति दिने प्रोफेसी गर्नुभएका, अगमबाणी बोल्नुभएका र प्रतिज्ञा गर्नुभएका स्थान एउटा जायन हो। जायन भन्ने पोजिसनलाई परमप्रभुले प्रतिज्ञा गर्नुभएको छ। अनि अर्को चाहिँ परमप्रभुले धन सम्पत्ति दिने उहाँको मनोभाव भनेको चाहिँ धार्मिक जनहरूलाई अर्थात् धार्मिक व्यक्तिहरूको निम्ति उहाँले त्यो गर्नुहुन्छ। अनि अर्को चाहिँ त्यो व्यक्तिहरूलाई पनि परमेश्वरले आशिषित र धनाढ्य बनाउनुहुन्छ, who fear the Lord, अर्थात् जसले परमप्रभुसँग डराउँछ। अनि who work on his own field, अनि बाइबलले भन्दछ जसले आफ्नै बारीमा काम गर्दछ, अरूको बारीमा होइन, आफ्नै बारीमा। म केही रिफरेन्सहरूको रूपमा यहाँहरूलाई बाइबलका केही खण्डहरू पढेर सुनाउनेछु। परमप्रभुले तिम्रो जीवनभर सियोनबाट तिमीलाई आशीर्वाद दिउन्, तिमीले यरूशलेमको समृद्धि देख्न पाओस् भनेर भजन सङ्ग्रह 128:5 भन्दछ। अब परमप्रभुले यो जायनलाई सियोनबाट तिमीलाई आशीर्वाद दिउन् भनेर भन्नुभएको छ। अनि परमेश्वरले यो स्थानलाई, यो जायनलाई, सियोनलाई एउटा त्यस्तो स्थानमा राखेको छ जसको कारणले गर्दा चाहिँ परमेश्वरबाट आउने धन सम्पत्ति र आशिष पाउन सक्छ। अनि त्यसै गरिकन भजन सङ्ग्रह 128:5 भन्दछ, The Lord bless you out of Zion and may you see the good of Jerusalem all the days of your life. जकरियाको 17 भन्दछ, फेरि यसो भनेर घोषणा गर, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मेरा नगरहरू फेरि उन्नतिले चुलिएर पोखिनेछन् र परमप्रभुले सियोनलाई फेरि सान्त्वना दिनुहुनेछ र यरूशलेमलाई फेरि चुन्नुहुनेछ। त्यसै गरिकन धर्मी मानिसको घरमा प्रशस्त धन हुन्छ, तर दुष्ट मानिसको कमाइले दुःख ल्याउँछ। यहाँनिर बाइबलले प्रतिज्ञा गरेको छ कि धर्मी मानिसको घरमा प्रशस्तता हुन्छ। आमेन। अनि यशैया 33:6 पनि यहाँको सामु म राख्न चाहन्छु। तिमीहरूका समयको लागि उहाँ पक्का जग र मुक्ति तथा ज्ञान र बुद्धिको बहुमूल्य भण्डार हुनुहुनेछ। परमप्रभुको भय नै भण्डारको साँचो हो। आफ्नो जमिन खनजोत गर्नेको प्रशस्त भोजन हुनेछ। यहाँ बाइबलले भन्दछ आफ्नो फिल्डमा आफ्नो जमिनलाई खनजोत गर्ने, अरूको होइन, त्यो व्यक्ति चाहिँ प्रशस्त भोजन हुनेछ, तर कल्पनाको पछि दौडनेहरू दरिद्रले भरिन्छन् र विश्वसनीय मानिसले बेसरी आशिष पाउनेछ, तर धनी हुनलाई व्यग्र बन्नेहरू दण्ड बिना उम्कने छैन। अनि त्यसै गरिकन यहाँनिर दोस्रो कोरिन्थी 9:10-13 सम्म हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर पनि परमेश्वरको वचनको प्रतिज्ञाहरू हामी पाउँछौँ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुने तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसबाट वृद्धि गराउनुहुनेछ अनि तिमीहरूका धार्मिकताको फसल बढाउनुहुनेछ। तिमीहरूको ठूलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइनेछौ, जुन दरिद्रताले हामीद्वारा परमेश्वरमा चढाउने धन्यवाद उत्पन्न गराउनेछ। यस सेवाको कामले सन्तहरूको अभाव पूरा हुन्छ। त्यही मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादका भावना उर्लेर आउँछन्। सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रीष्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा तथा तिनीहरू र अरू सबैका निम्ति तिमीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। भजन सङ्ग्रह 122:1-5 सम्म हामी हेऱ्यौँ भनेदेखि बाइबलले भन्दछ, परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्यको हो जसले परमप्रभुको भय मान्दछ र उहाँका आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। त्यसको वंश देशमा शक्तिशाली हुनेछ, सोझा मानिसहरूको पुस्ताले आशिष पाउनेछ। त्यसको घरमा धन सम्पत्ति रहन्छ र त्यसको धार्मिकता सदा रहिरहन्छ। सोझा मानिसहरूका निम्ति साथै अनुग्रही, करुणामय र धर्मी मानिसहरूका निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ र उदार चित्तले ऋण दिने र इमान्दारी साथ आफ्नो कारोबार चलाउने मान्छेको भलो हुन्छ। सो परमेश्वरको वचनले भनेका कुराहरूलाई हामीले यहाँनिर हेरेका छौँ। अब यहाँहरूलाई म बताउन चाहन्छु कि परमेश्वरले यति धेरै प्रतिज्ञा गर्नुभएको छ र परमेश्वरले नै दिन्छु भनेर पनि भन्नुभएको छ, तर त्यसको बावजुद पनि परमेश्वरका मानिसहरू किन धनाढ्य छैनन्, किन धनी छैनन् त भन्दाखेरि केही कुराहरू म यहाँहरूलाई बताउन चाहन्छु। सबैभन्दा पहिलो कारण चाहिँ परमेश्वरका मानिसहरूले धन सम्पत्तिलाई ह्यान्डल गर्न सक्दैन। उदाहरणको रूपमा हामी लिन सक्छौँ, मिश्र देशबाट जब इजरायलीहरू निक्लेर आउँदै थिए त्यति बेला परमप्रभुले प्रशस्त सुन चाँदीहरू दिएर तिनीहरूलाई त्यहाँबाट विदा गरेका थिए। तर त्यसको फलस्वरूप इजरायलीहरूले त्यो पाएको सुन चाँदीलाई परमेश्वरको महिमा गर्न, परमेश्वरको मन्दिर बनाउनको सट्टा तिनीहरूले मूर्ति बनाइदिए। अनि त्यो भएको कारणले गर्दा पनि परमेश्वरले जबसम्म परिपक्वतामा मानिसहरू आउँदैन तबसम्म त्यो व्यक्तिलाई धन सम्पत्ति दिनुहुन्न भन्ने कुराहरू हामी बुझ्छौँ। र अर्को कुरा चाहिँ जसरी गलातीको पुस्तकमा हामी हेर्छौँ होइन, जबसम्म उत्तराधिकार चाहिँ बालक छ भने त्यो एउटा नोकर भन्दा फरक हुन्न। अनि परिपक्वतामा नआएको कारणले गर्दा पनि परमेश्वरका मानिसहरू चाहिँ धनाढ्य हुन सक्दैन। अनि अर्को कारण चाहिँ श्राप पनि हो। अनि अर्को चाहिँ भनेको विश्वासयोग्य नहुनु पनि हो, किनकि बाइबलले भन्दछ लुका 16:10-12 सम्म, जो थोरै कुरामा इमान्दार छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। यसकारण तिमीहरू सांसारिक धनमा इमान्दार भएनौ भने तिमीहरूलाई साँचो धनको जिम्मा कसले देला? यदि तिमीहरू अर्काको धनमा इमान्दार भएनौ भने तिमीहरूको आफ्नै धन तिमीहरूलाई कसले देला? सो हामीले हेर्न सक्छौँ यहाँनिर कि परमेश्वरका मानिसहरू इमान्दार नभएको कारणले गर्दा पनि परमेश्वरका मानिसहरू आशिषित छैन। अनि त्योभन्दा माथि अघि मैले भनेको थिएँ कि परमेश्वरले जायनलाई अर्थात् सियोनलाई नै किन आशिष दिन्छु भनेर भन्नुभएको छ र सियोनबाट चाहिँ आशिष बग्नेछ अर्थात् सियोनबाट चाहिँ घोषणा हुनेछ भनेर परमप्रभुले भन्नुहुन्छ। के छ त त्यसको रिजन भनेर हामी हेऱ्यौँ भनेदेखि हामी जायनको बारेमा हामी थाहा पाउँछौँ। जायन भनेको एउटा यस्तो खालको ठाउँ हो जहाँबाट राज्य गरिन्छ, जहाँबाट शान्तिसँग रहिन्छ। त्यो एउटा यस्तो खालको स्थान हो जहाँबाट चाहिँ बाइबलले भन्दछ जायन is the एउटा प्रस्पेरिटीको स्थान हो, त्यो चाहिँ सब उन्नतिको स्थान हो।
र बाइबलमा हामी यो पनि पाउँछौँ कि जायनले चाहिँ एउटा फुल अफ म्याचुरिटीको सिम्बोल पनि देखाउँछ। अनि त्यसै गरिकन जायन भनेको एउटा त्यस्तो स्थान हो जहाँबाट डोमिनियन गर्न सक्छ, रुल गर्न सक्छ र शासन गर्न सक्छ। अनि त्यसै गरिकन जायन भनेको एउटा वर्सिपिङको प्लेस हो। अनि त्यसै गरिकन जायन भनेको चाहिँ तीनवटा स्टेप अर्थात् अदुलाम, हेब्रोन र जायन, यो तीनटा स्टेजहरू मध्येको अन्तिम स्टेज पनि हो। अनि जायन भनेको त्यो स्थान हो जहाँ परमप्रभु आफै पनि बास गर्नुहुन्छ। भजन सङ्ग्रह 9:11 भन्दछ ड्वेलिङ प्लेस अफ गड। अनि त्यसै गरिकन यो जायन भनेको एउटा शान्तिको स्थान हो र रेस्टको पनि स्थान हो। अनि त्यो चाहिँ एक प्रकारको सिटी अफ रिडिम पनि हो। अनि त्यसै गरिकन सिटी अफ लिभिङ गड, जीवित परमेश्वरको सहर पनि हो। अनि परमेश्वरले फेरि पुनर्स्थापना गर्छु भनेर प्रमिस गर्नुभएको ठाउँ पनि हो। अनि त्यसै गरिकन त्यो चाहिँ अ प्लेस अफ जोय, आनन्दको ठाउँ पनि हो। अनि यो एउटा त्यस्तो स्थान हो जसलाई परमप्रभु आफैले चुन्नुभएको स्थान हो। अनि त्यहाँ चाहिँ पहिला यबुसी भन्ने जातिहरूले बसोबास गरेका थिए, जसलाई दाउदका मानिसहरूले धपाएर पछाडि दाउदले नै आफ्नो ठाउँ बनाएको कारणले गर्दा सिटी अफ डेभिड पनि भनिन्छ र यरूशलेमको नाम पनि हो भनिन्छ। अनि त्यसै गरिकन आर्क अफ the कभनेन्टलाई राख्ने ठाउँको रूपमा पनि हामी हेर्दछौँ। र यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। सायद तपाईँले धर्मशास्त्रबाट बुझिसक्नु भएको छ कि परमेश्वरले धनी बनाउनुहुन्छ मानिसहरूलाई र उहाँको इच्छा हो। तर मानिसले धनी बन्ने इच्छा गर्नु र धन सम्पत्तिलाई लोभ गर्नु, मोह गर्नु चाहिँ खराबीको जड हो भनेर बाइबलले बताउँछ। अनि म यति भन्दै यहाँहरूबाट म बिदा हुन पनि चाहन्छु र फेरि आउने समयमा म अर्को एउटा विषयवस्तुलाई लिएर यहाँहरूको सामु आउने नै छु। म विश्वास गर्दछु धन सम्पत्ति हाम्रो जीवनमा एकदमै अपरिहार्य चिज हो जसलाई परमप्रभुले दिनुहुन्छ र यसलाई हामीले कसरी युज गर्नुपर्छ, कसरी युटिलाइज गर्नुपर्छ भन्ने कुराहरूको ज्ञान बुद्धि पनि हामीले परमेश्वरबाट माग्नुपर्ने हुन्छ। र परमेश्वरसँग जब हामीले पर्खन्छौँ भने परमेश्वरले नै हामीलाई दिनुहुनेछ। तपाईँ र मेरो आफ्नो बल, बुद्धि, प्रयास र तपाईँ र मैले घोटिएर गरेको कामले होइन, तर उहाँको निगाहले हुन्छ। यहाँहरू सबैलाई आशिष मिलेको होस्। जय मसीह, bye, take care, God bless you all.